नमस्कार। कार्यक्रम बर्बरिकको यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, म आज पनि उसरी नै कोसी अनलाइन टेलिभिजनको सोमबारे कार्यक्रम बर्बरिकको यात्रा लिएर यहाँहरूसम्म उपस्थित भइसकेको छु। म यात्रामग्न छु र निरन्तर यात्रा गरिरहेको छु। यो यात्राको क्रममा यो पटक एक बेग्लै, छुट्टै र सिर्जनात्मक व्यक्तित्वका धनी व्यक्तित्व जीवनाथ नेपाली पोखरेल पन्छीसम्म तपाईलाई लिएर जाँदैछु। जीवनको 75 वसन्त काटिरहनुभएका उज्यालो व्यक्तित्वका धनी जीवनाथ पोखरेल पन्छीको घरमा म पुगेको छु। उहाँ जति उज्यालो हुनुहुन्छ त्यस्तै जीवन्त अहिले नै चिरबिराउलान् चिरबिराउलान् जस्तो परेका चराका चित्रकृतिहरू निर्माण गर्नुहुन्छ। यस्तो लाग्छ उहाँको सिङ्गो घर नै कलाको सङ्ग्रहालय हो र कैयौँ अनगिन्ती चराचुरुङ्गीहरूलाई हामी त्यहाँ उहाँको सिद्धहस्त शिल्पले निर्माण गरेको भेट्न सक्छौँ। आउनुहोस्, हामी उहाँलाई भेटौँ। दाजु नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
चल्दैछ।
हौ, कति वर्ष पो हुनुभयो?
म त अब 75 त सकिने बाटो हो।
जन्मदिन मनाउनुहुन्छ?
ए, अप्ठ्यारो छ मेरो जन्मदिन मनाउन।
किन?
दसैँको टिका दिनुपर्छ कि अरू नै बेला हुन्छ। अनि टिका लाउनु कि यता त्यो जन्मदिन मनाउनु। तर पनि गत वर्ष हो के अरे मलाई सरप्राइज दिएका अरे सबै मिलेर,
कसैले मनाइदिनु पनि नपर्ने।
सबै अधिराजभरि मनाउँ।
एकदमै सेतै फुल्नु भएको छ। यो सेतै फुलेको सन्दर्भमा तपाईँलाई कस्तो महसुस हुन्छ?
आनन्द लागेको छ। किन 75 वर्ष मान्छे बुढो चाहिँ सेतै नफुलेर अब केटाकेटी फुल्यो भने पो अचम्म मान्नुपर्छ त, आनन्द हुँदैन त, त्यहाँबाट चाहिँ अलिक दुःख हुन्छ। म त आनन्द छु एकदम मेरा, किनभने नाति छन्, नातिना छन्, पनाति भइसकेको छ होइन, भने त कहिले फुल्नु त अब।
यो धेरै झन्झट हुन्छ भनेर हो कि पैसा खर्च हुन्छ भनेर हो कि यो चाहिँ उमेरको प्रतिनिधित्व यो दारी जुङ्गा सेतै फुलेको कपालले गर्छ भनेर हो, के कारणले मेहदी लाउनु भएको छैन नि?
ए मेहेदी, ए त्यो त अब 75 वर्षलाई 16 वर्ष किन हुनु?
त्यो तपाईँको कुरा हो कि घरका अरू मान्छेको कुरा हो?
अरू पनि साह्रै मन पराउँदैनन्, नक्कल झक्कल पारेको मैले।
बुवा मेहदी लाउनु भन्दैन?
पहिले पहिले त भन्थे है, पहिले पहिले चाहिँ भन्थे, अब भन्न छोडे, भन्दैन।
टेरे पो भन्नु।
टेरे पनि भन्दा पनि नि मेरा यी सेता दारी सेतो कपाल देखेर परैबाट चिन्दछन्, ऊ चरो आयो है भनेर, होइन। अब त मैले कालो कपाल पारेँ, दारी जुङ्गा काला पारेँ अथवा काटेँ भने त मैलाई चिन्दैन। अब म एउटा सुन है त, मजाक है, मजाक के साँच्चै भएको कुरो।
सुनाउनु न, सुनाउनु न।
अब आमा खस्नुभयो परार होइन, मैले त दारी कपाल त काट्नै पर्यो, सबै काटेको।
परो चिनेनन् मान्छेले।
धरानबाट एकजना साथी आउनुभयो भने त मैलाई सोध्नुभयो, जीवनाथ पोखरेल खै त भनेर है। अनि भित्र हुनुहुन्छ होला भने मैले पनि है। अब
होइन, तपाईँ पनि साह्रै ठट्यौलो मान्छे।
ए अनि भित्र हुनुहुन्छ होला भन्ने, ए भन्नुभयो, उहाँ भित्र लाग्नुभयो, कहाँ खोज्नुभयो थाहा पाइनँ मैले है।
75 वर्षको हुनुभयो। जीवनाथ नेपाली पोखरेल पन्छी।
पन्छी
जीवनाथ त अब नरानमा आएको नाम थियो होला। यो नेपाली पोखरेल पन्छी, अरू के के जोड्ने, अझै जोड्ने पनि?
अनि केही नजोड्ने। अब यो नेपाली चाहिँ किन जोडेँ भन्ने नि भएर यो मधेस आन्दोलन भयो नि, है। अनि मलाई त कता कता, म त प्योर नेपाली यहीँ जन्मेको मान्छे होइन, हाम्रो बाबुबाजे पुर्खा नै जन्मेका, नेपाली भन्ने खोइ त कहाँ आयो त? पोखरेल मात्रै हो, अन्तको पोखरेल हो कि यहाँको हो, नेपाली नेपालको हो, त्यो पनि देखिँदैन भने नेपाली हो नि। अनि मेरा भतिजा केटाहरू सबै नेपाली छन्।
ओहो, कस्तो राम्रो।
हो।
उहाँ हाम्रो एकजना साथी हुनुहुन्छ प्रहलाद सिन्धुलिया, उहाँको चाहिँ सपरिवारमा नै अब सिन्धुलिया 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 नै बडो राम्रो
अब मेरो भाइको छोरो, ठुलो छोरो पनि पुष्कर नेपाली पोखरेल लेख्छ है, कान्छो छोरो पनि पुकार नेपाली पोखरेल लेख्छ।
नेपाली। यो पन्छी चाहिँ किन हुनुभयो तपाईँ? मान्छे हो, हामीले हेर्दाखेरि त पन्छी हुनुभयो।
अब यसमा पनि के भनेदेखि म पन्छीको सेवा गर्ने होइन, मैले रोजेकै पन्छी। म पहिलेदेखि केटाकेटीदेखि नै पन्छीलाई असाध्यै माया गर्ने मान्छे है। अनि पछि म के काम गर्छु भन्दा मैले काम पनि उयो गर्छु भन्नु परेन। अब त फलानु पन्छी भनिसक्यो भने त के हो र, आखिर चरै त हो।
तपाईँको जब घरमा आउँछ कोही मानिस, उसले यहाँ सयौँ हजारौँ पन्छीहरू देख्छ है।
हजुर हजुर।
अहिले त पन्छीहरूलाई तपाईँले पाउनुभएका सम्मानका कुराहरूले चाहिँ अलि छोपे जस्तो छ। ती पन्छीहरू, जति धेरै पन्छीहरू तपाईँले यहाँ बनाउनु भएको छ, तिनलाई चाहिँ अहिले तपाईँले पाउनुभएका सम्मान पत्रहरूले छायामा पारे कि छोपे कि जस्तो त लाग्दो रहेछ यो घरमा छिर्दा। तर आजभन्दा 2-3 वर्ष अगाडि यो घरमा छिर्दाखेरि पन्छी मात्रै देखिन्थ्यो। किन तपाईँले पन्छी रोज्नुभयो?
विद्यार्थी कालदेखि नै म त सबैको चित्र बनाउने हुँ। यतिसम्म कि मैले बायोलोजी लिएर पढेको, rats and rabbit, mosquito, house fly यिनीहरू हामीहरूले लाइफ हिस्ट्री पढ्नु पर्थ्यो बायोलोजीमा। अनि सरहरू के गर्नुहुन्थ्यो भन्दा बोर्डमा ऱ्याट्स एन्ड ऱ्याबिट पढाउनु पऱ्यो भन्दा ऱ्याबिट पढाउनु पऱ्यो भन्दा चित्र बनाउनु आउनुहुन्थ्यो मलाई, अनि पार्टहरूको नाम लिएर पढाउनुहुन्थ्यो है। यसरी विभिन्न नै बनाउँथेँ म है, बनाउँदै आएँ। अनि खास गरी यो 57 सालमा, 56 साल यस्तै हुनुपर्छ, ठ्याक्कै भन्न सकिनँ, सत्यनारायण मन्दिर इन्दरुवाको मन्दिरमा त्यो हलमा हामीहरूले एउटा कार्यशाला गऱ्यौँ चित्रकला है। त्यहाँ सबै कुरो बुझ्दै अरू अरू साथीहरूसँग भेट भयो, कलाकार साथीहरूसँग भेट भयो, उहाँहरूसँग बुझ्दाखेरि सबै थोक सबै गर्ने हुँदो रहेछ। पन्छी त निरीह पन्छी त हो, कसैले छुनु आएर रहेछ, पन्छी कोही बनाउनु हुँदो रहेछ है। अनि मैले यसो विचार गरेँ, जो निरीह छ, जसले सेवै पाएको छैन भन्दै त्यस्तैको चाहिँ पाउ कि नमोल्ने, आखिर म त त्यसै पाउ मलु है भनेर वास्तवमा अनि पन्छीपट्टि लागेँ नि। अनि त्यहाँदेखि चाहिँ म खालि पन्छी मात्रै बनाउँछु।
तपाईँलाई यो पन्छी बनाउनमा कसैले ऊर्जा दिएको छ?
होइन होइन, त्यो गड गिफ्ट भन्नुपर्छ यसलाई।
हो? तपाईँले यो पन्छी बनाउने सन्दर्भमा कुनै तालिम लिनु भएको छ?
होइन होइन,
तपाईँको गुरु कोही छ?
छैन, कोही छैन।
तपाईँ प्रकृतिलाई गुरु मान्नुहुन्न?
प्रकृति गुरु मेरो कोसीटप्पु गुरु, म भनिरहेको छु बारम्बार। कोसीटप्पु हो। जहिले म कोसीटप्पु जान थालेँ त्यहाँदेखि अझ चराप्रति मेरो प्रेम बढ्दै गयो। अनि एकदम म चराहरूलाई, जबकि त्यहाँको वार्डन साहबले 15 दिनसम्मलाई बस्ने खाने व्यवस्था त्यहाँ मिलाइदिनु भएर त्यहाँका चराहरूको चित्र बनाउनु आउनुभयो है।
पुरस्कार र सम्मानले मान्छेलाई मूर्ति बनाउँछ। एउटा चलायमान मान्छेलाई पुरस्कार र सम्मानले ढुङ्गो बनाउँछ भन्छन्। तपाईँले प्रशस्त सम्मान पाएको हुनुभएको छ कि भनेर यो कोठाभित्र छिर्दाखेरि लाग्छ। तपाईँ अहिले कति चलायमान हुनुहुन्छ?
म चलायमा नै छु, यसले मलाई असर गरेको छैन, छैन छैन छैन।
तपाईँलाई ढुङ्गो बनाएको छैन?
यो के भनेदेखि यिनीहरूले त अब अप्ठ्यारो छ यो। यो दुइटै कुरो मैले अप्ठ्यारो देखेँ। एउटा संवेदना दिन्छन् नि त्यो, र यी अब न यहाँ टाँगेर हिँड्नु, लाउरेले गएर चाहिँ होइन, नखानु होइन, धमिरा लाग्ला।
नखानु।
अनि यसो विचार गरेर मेरो पनि थुप्रिरहेकै थिएँ, यसैपालि हो यो बनाएको यहाँ। यसो विचार गरेँ अब कति छ है भनेर चाहिँ सबैले सोधखोज पनि नगर्ने, अब कति छन् भन्नु होइन। अनि यहाँ टाँगिदियो भने त सबैलाई थाहा पनि हुन्छ यति रहेछ भनेर। यसलाई मैले छुट्टै एउटा हेर्नुहोस्, यो ओझेलमा पारेको छैन यसले। अब म केमा ढुक्क छु भनेदेखि हाम्रो इन्द्र नगरपालिकाको मेयरले यसलाई जिम्मा लिनुभएको छ थन्क्याउने, र मैले पनि अहिले एक ठाउँ थुपारिरहेको छ है, 5 तले घर बनाउने चरा सङ्ग्रहालय भनेर र त्यहाँ राख्ने भनेर म त्यसमा ढुक्क छु। झन् राष्ट्रले
राष्ट्रले, देशले, सरकारले जीवनाथ नेपाली पोखरेल पन्छीलाई सम्बोधन गर्यो,
गऱ्यो नि त। अब के सम्बोधन भने के, अब हेर्नु है, प्रज्ञा प्रतिष्ठानमा 4 वर्ष मनोनित गरेर राखो, त्यसलाई पनि म भन्छु।
प्राज्ञ हुनुभयो।
अब यही बिर्स्यो क्या भन्दै थिएँ, यसपालि संस्कृति मन्त्रालयले माथिबाट सम्मान गरेछ। म यो उल्लेख गर्दाखेरि जान त सकिनँ, मेरो प्रतिनिधिले भने
उसले गर्दा भन्नाले कसले गर्दा?
यो कोभिड-19 कोरोनाले है ले गर्दाखेरि म जान सकिनँ।
कोरोनाले।
ए म आउँदिनँ है, त्यति एक दिनको कार्यक्रम यस्तो महामारी छ आउँदिनँ भनेर उही मेरो छोरी थिइन्, छोरीको हातबाट त्यो लिनु। अब त्यो पनि सम्झेकै रहेछ भन्नु पऱ्यो। र अब सम्बोधन सम्मान भने त यिनै त हुन् नि। हामीहरूले एकैचोटि ठुलो के के न के चाहिँ दिनु छ र, मलाई चाहिएको छ र के र होइन। यो चाहिँ चरा हो है भनेर राष्ट्रले चिनिदियो भने भइगयो, त्यहाँबाट के चाहियो।
यो जीवनाथ नेपाली पोखरेल पन्छी हामी यहाँ देख्दैछौँ, यहाँ पनि देख्दैछौँ, यहाँ पनि देख्दैछौँ। यो चाहिँ कसले बनाएको?
यो मेरो विद्यार्थी हो यो, र त्यहाँ एउटा जुन स्कल्पचर छ त्यहाँ, त्यो मेरो विद्यार्थीले बनाएर मलाई चिनु सरलाई यो मेरो है भनेर राखिदिएको छ।
एकछिन घर परिवारतिर आउँ।
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा हामी दुईजना, श्रीमान श्रीमती, कान्छो छोरो अनि बुहारी तारा होइन, र नातिनी अंशु।
तपाईँ जुन कर्म गर्नुहुन्छ, यो कर्मले तपाईँको घरका मान्छेहरू हैरान हुने या गाउँ समाजका मान्छेले यो त बौलायो भन्ने खालको एउटा त्यो खालको अवस्था आयो कि आएन जीवनमा?
साँच्चै भन्ने हो भने गाउँ समाजले बौलाएको देखिँदैन भने नयाँ आविष्कार पनि हुँदैन भएर। जब मान्छे बौलाउँछ अनि नयाँ आविष्कार गर्छ। हेर्नु
म फेरि पनि मेरो प्रश्नको उत्तर पुरा भएन। घर परिवारका मान्छेले होइन बुवा त एकदम एकोहोरिनु भयो, अर्थात् हामीलाई त समय नै दिनुहुन्न भन्ने स्थिति छ कि छैन?
होइन, उनीहरूलाई पनि कमी भएको छैन, मेरो खाँचो भएको छैन, मैले आवश्यकता अनुसारका ऊ पुर्याएकै छ, उनीहरूलाई हेर्ने कुरा हेरेकै छ होइन। भनेपछि मेरो एक्स्ट्रा टाइम हो बढी यसमा दिँदो हुँ, अर्कै कुरो हो। 10 वर्ष त मैले वास्तवमा भएर चाहिँ अहोरात्र काम गरेँ, आफ्नो घरमा नभएर उहाँ घरमा चाहिँ भाडा लिएर 3 वर्ष 4 वर्ष त्यहाँ बसेँ है। भनिहालेँ नि, दुनियाँले फलानु बौला छ नभनिकन आविष्कार गर्न सक्दैन, उसले बनाउनै पर्छ।
त्यो हवाईजहाज उडाउने विल्बर राइट र ओर्बिल राइटलाई पनि यी चाहिँ सन्किए बौलाए भनेर भनेको थिए क्या मान्छेले।
यहाँ भनेको थिएँ देवकोटालाई राँची नै लगे होइन।
देवकोटालाई भनेको थिए, राँची।
अब सन्केका भए बौलाएका भए देवकोटाले एक रातमा कुञ्जिनी खण्डकाव्य लेखिन्छ, कुन चाहिँ बौला लेख्छ लेख्नु त होइन। उनमा के भन्दा जब बौला के हुँदो रहेछ भने उसको संसारसँग अरूको संसार मिल्न छोड्छ, मान्छेले बौला देखिहाल्छ।
अब कतिन्जेल यो काम गरिरहनुहुन्छ?
सकुन्जेल।
तपाईँ यी चराहरू जो बनाउनुहुन्छ, यी चराहरू केले बनाउनुहुन्छ तपाईँ?
खास गरी मेरो चाहिँ पहिले त अब यसमा त लामो छ, लामै भनौँ,
कुरालाई मिलाएर छोटो पारेर भन्नु न।
छोटो पारेर भनौँ। पहिले हेर्नु कागज, रङ, क्यानभास यो चलाउँथेँ। 64 सालमा तेस्रो एकल चित्रकला प्रदर्शनी भृकुटी मण्डप सभा हलमा गरेँ होइन, पर्यटन बोर्डको। त्यसपछि त्यहाँबाट आएर भनेपछि वास्तवमा म निदाइनँ पनि, खाइनँ पनि, मैले काम पनि गरिनँ 6 महिना जति। मलाई के भयो भनेदेखि रङ भनेको तपाईँको के भनेदेखि हाम्रो 14औँ शताब्दीको पिकासोका पालादेखि रङ खेलाउँदै आउनुभयो। हाम्रा अग्रजहरूले रङ र क्यानभास पेपर मात्रै खेलाउनु भयो होइन। अनि म केमा गएँ भनेदेखि त्यो 64 सालको भृकुटी मण्डप तपाईँको टुरिज्म बोर्डको हलमा जुन गरेँ त्यहाँदेखि मलाई के हो भनेदेखि अब यो त रङ क्यानभास भनेको त अर्कैले सुरु गरेका हुन् होइन। साइकल मर्मत गर्ने त साइकल बनाउने होइन नि, बनाउने को थियो त होइन। यसको विकल्प के हुनसक्छ? रङ, क्यानभास र पेपरमा रङको विकल्प अरू केही गर्न सकिँदैन भन्ने त्योपट्टि लागेमा र 5-6 महिनामा ढुक्कले बसेँ एकदम भात खाएर ग्यालेरीमा बस्यो, मेरो कामै त्यही भयो। अनि 6 महिनापछि कहाँ कहाँबाट मलाई फुरो भनौँ न, अब पिपलको बोटमा ज्ञान पाएका थिए अरे बुद्ध भगवान्ले, मैले चाहिँ अमलाको फेदोमुनि ज्ञान प्राप्त जस्तै भयो। सुपारीको बोक्राबाट चाहिँ चरा निक्लिन्छन् जस्तो लाग्यो मलाई। अनि सुपारीलाई खेलाउँदै जाँदा नभन्दै एउटा फुस्रेको सुपारी भेटेँ, त्यहीँ नै अमला फेदा सुपारीका रुख पनि थिए। खेलाउँदा त मलाई अनुभूति यस्तो भयो, ओहो चरा चरै आयो। अनि त्यसबाट उसमा आएर बनाएँ, स्टुडियोमा आएर देखाएँ अरूहरूलाई, सबैले चरै भने। ए ला चरै भइहाल्यो र त है, म त खुसीले फुरुङ्ग नि होइन। ऊ चाहिँ आर्किमिडिस चाहिँ नाङ्गे कुदेको थियो अरे क्या, सहर घुमेको थियो अरे, त्यस्तै त्यस्तै भइगयो नि म त।
तपाईँ चाहिँ अब भनौँ न सुपारीको बोक्राबाट चरा बनाउनुहुन्छ।
सुपारी बोक्राबाट।
म हाम्रो दर्शकहरूलाई तपाईँले बनाउनु भएका चराहरू पनि देखाउने नै छु।
हजुर
अहिले त हामी कुराकानीमा छौँ।
हजुर
जीवनमा यस्तो लागेको छ कुनै अत्यन्तै खुसीको क्षण, छोटोमा भन्नुपर्दा?
हजुर, त्यही भइगयो त सबभन्दा पहिलो त त्यही भइगयो।
मैले चरा भेटेँ। अब
अब एउटा चाहिँ नयाँ आविष्कार हुन्छ भने त्योभन्दा खुसी के हुनु?
तपाईँलाई जीवनमा अति दुःखको कुनै क्षण?
दुःख त हेर्नु अब त्यो पीडाहरू धेरै जीवनमा भोगियो पनि होइन, धेरैवटा होइन। अब जस्तै अब 43 सालमा बुवा बित्नुभयो होइन, त्यहीँ पनि पीडै भयो होइन। अनि अब 75-74 सालमा 102 वर्ष पुगेर भए पनि आमा भन्न पाएका थियौँ, आमा बित्नुभयो, त्यो पनि एउटा पीडा नै हो। यस्ता साना यी त ठुल्ठुला भए, साना तिना होइन। एउटा 1-1.5 वर्ष पालिसकेपछि छोरो नै खस्यो होइन। यी छन् केही, तर त्यसलाई मैले के भन्दैन लिने काम गरेको छैन होइन। ती एकातिर आउँछन्, त्यसलाई पर्दा लगाइदिएर आफू अगाडि बढ्दै जाने हो।
एकछिन राजनीतिका कुरा गरौँ। देश कता जाँदैछ?
होइन हो, यो त बडा यस्ता प्रश्न नसोध्नु न ल होइन।
गरौँ न कुरा, के फरक पर्छ?
यी नसोधै दिक्क लाग्यो यो। अब म है,
तपाईँ यो मुलुकको सर्जक हुनुहुन्छ।
म त चरा
तपाईँले आफूलाई जतिसुकै जस्तोसुकै सानो ठाने पनि यो मुलुकको तपाईँ एउटा सम्पत्ति हुनुहुन्छ र यो मुलुकका प्रति चिन्ता राख्नु पर्ने तपाईँको दायित्व पनि हुन्छ। भन्नु न, देश कता जाँदैछ?
म चराको चिन्ता गर्छु, कति हराए होइन, कति भइसके, मान्छे किन यस्ता निर्दयी भएका होइन, किन मार्छन् चरालाई, ऊ कोही एक्सिडेन्टमा परे, बिरामी परे, लडे भन्दैन म बाटो ल्याइदिन्छन् चरालाई है।
तपाईँ उद्धार गर्नुहुन्छ।
अब मैले त्यसलाई हेर्नुपर्छ, कतिले त बचाएँ पनि होइन, कतिलाई सकिनँ पनि, त्यसलाई हेर्नुपर्छ। अब एउटा यो सानो दिमागमा त्यत्रो ठुलो नदिनु न मलाई है।
दुर्घटना भएको एउटा घाइते भएको चरालाई तपाईँ बचाउनुहुन्छ। आज देश घाइते छ?
होइन, देश भनिहाल त त्यति ठुलो कुरो त नलानुहोस् न मलाई, ती साना साना फिस्टा हेर्ने मान्छेले यत्रो ठुलो तपाईँ दिनुहुन्छ, थोपर दिनुहुन्छ, अनि कसरी सकिन्छ? यो दिमागले भ्याउँछ?
तपाईँलाई मैले यो प्रश्न सोध्न मिल्दैन थियो होला कि तपाईँको जीवनको अन्तिम इच्छा के छ, किनभने तपाईँ अहिले पनि युवा हुनुहुन्छ है। तपाईँको अनुहारमा जुन कान्ति प्रदीप्त भएर झुल्किएको छ, यसले त तपाईँलाई विश्वासय आयु दिन्छ भन्ने कुरा हामीलाई लाग्छ। यद्यपि यो कुरा म सोध्न चाहन्छु तपाईँलाई कि के होस् जीवनमा?
अब हेर्नुहोस् भरतजी, म त के भन्न थालेँ भने आमाको 102 वर्ष उमेर देखेँ, त्यहाँदेखि म त्राई त्राई भेट्छु, भाइ 100 कट्ने हो कि 100, किनभने आमालाई चाहिँ तपाईँको हामीले जति सेवा गर्नुपर्थ्यो सबै दियौँ, तर पनि नपुग्यो, किन आमा शरीरै नै हुँदैन थियो। अब त्यस्तो हुँदो रहेछ, के बचाइ भयो र है। म त भन्छु 80 वर्ष उमेर त नबाँच भन न है भन्छु है। यसै गरी मर्न पाउनु हो के हो, हाँस्दा हाँस्दै होइन, गर्दा गर्दै चरा बनाउँदा बनाउँदै होइन।
हाँस्दा हाँस्दै, काम गर्दा गर्दै,
अब तपाईँहरू भन्नुहुन्छ 100 वर्ष बाद 150 वर्ष है, तर यो त भएर चाहिँ यो त यहाँ श्राप हुन्छ मलाई त।
काम गर्दाका के के अप्ठ्याराहरू छन्?
काम गर्दा त यहाँ धेरै अप्ठ्यारो, पहिले त धेरै अप्ठ्यारो खेपेँ, अहिले त सहज भयो। पहिले अप्ठ्यारो कस्तो भने यहाँ पेन्सिल पनि नपाइने, रङ पनि नपाइने, पेपर पनि नपाइने है, केही पनि पाइएन। मैले सबै काठमाडौँ ल्याउनु पर्थ्यो। मैले जति पनि चौकसहरू ल्याएँ सबै काठमाडौँ ल्याएको छ। मैले जति पनि क्यानभास ल्याएको छु, पेपरहरू सबै छन्, जति पेन्सिलहरू छन् सबै काठमाडौँकै छन्। ती अप्ठ्यारो छँदैछन् होइन त्यो यहाँ। अनि अर्को कुरो मलाई कहिलेकाहीँ खट्किन्छ, म यो इनरुवामा चित्रकलाको क्षेत्र म मात्रै हुँ,
ठ्याक्कै म यहीँनिर आएँ। चित्रकलाको क्षेत्रमा विभिन्न तहका सरकारहरू छन्, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय तह छ। सरकारले के गरिदियोस् भन्ने तपाईँ चाहनुहुन्छ?
केही नगर्नुहोस्, पर्दैन, ए गर्दैन, पर्दैन, नगर्नुहोस्।
के सरकारले केही नगरोस्? कसले गर्छ यो प्रवर्धन विकास?
होइन, विकास जतिकै अब तपाईँ के मेरा चरा थन्किँदैन थन्किँदैन भन्ने थियो, मलाई नगरपालिकाले थन्काइदियो, बस भइ त, मलाई किन चाहियो अर्थ त।
तर तपाईँ जस्तै अरू तपाईँका अनुजहरू छन् नि त, तपाईँले सिकाएका मानिसहरू छन्, के यसलाई पेसा बनाउनु पर्दैन?
होइन, त्यसमा लागिसकेँ मैले दुईजना तिनजनालाई मैले यही पेसामा लागेको छु। तिनीहरू अहिले यहाँ काम नभेटेर पाडाजुङमा 1-1.5 वर्ष नै बसिरहेका छन्, मैले उयो गरेर काम गरेर है। मैले म पछिका दुईजना तिनजना उत्पादन गरेको छ, तिनीहरूले जे गर्छन् गर्छन्। यो यसो हुँदो रहेछ भने चाहिँ यो पेसामा लाग, यो काममा लाग भनेर हुँदो रहेछ, हुँदो रहेछ क्या। यो भित्रैदेखि आउनुपर्छ क्या उसलाई, होइन?
त्यो आफै लाग्नु पर्ने कुरा रहेछ।
सुगर खानु
अब आउँदैन, कसरी लिएन भन्नु होइन?
दिनु न, त्यही पनि खाइदिनु चाहिँ।
र सबैले उ गरेन र धेरै उत्पादन गर्न सकिँदो रहेछ। तर पनि जुन दुई तिनजना मैले उत्पादन गर्न सकेँ त्यही नै म खुसी छु। मेरो कुरालाई त जीवित राख है भन्छु, केटाहरूलाई भेटायो बेला सराहना छौँ भन्छ, त्यति ढुक्क भइसक्यो त।
केही भन्न मन लागेको छ?
के भन्नु हो भने चाहिँ खै अब कसलाई पो के भन्दा हुने हो र?
भनेपछि घर परिवारका दृष्टिकोणले पनि तपाईँ सन्तुष्ट होइन?
होइन, ठिक छ।
राजनीति बोल्नै चाहनु भएन, त्यो पनि तपाईँको आफ्नो कुरा ठिकै छ।
यसो भने मैले चाहिँ अब तपाईँलाई यो अनलाइनमा किनभने भाइ त्यति बेला लागेका छन् होइन, भाइका तर्फबाट हाम्रो उनीहरूले सेवा गरिहाल्छन्, राजनीतिको सेवा।
को भाइ भनेको को?
खेमराज पोखरेल अहिले पहिले पूर्व मेयर यिनीहरू आएको, अहिले भूमि व्यवस्था सुकुम्बासी समाधान आयोगको अध्यक्ष अहिले भएर भर्खर ऊ लिएर आएका छन् है, नियुक्ति लिएर आएका छन्।
ए अँ अँ अँ।
अब
अनि मैले किन बोलिरहनु भन्न खोज्नु भयो होला।
हामी त्यस्तो अलग छौँ न कि साह्रै दाजुभाइ होइन। अनि सबै पाटो मैले उगाटेर पनि हुन्छ होइन, कसैको दाजुभाइलाई पनि दिनुपर्छ नि त। अब पढाइयो, मैले के छ भन्दा भए चाहिँ पढाउँदै गएँ, मलाई चित्त बुझेन म त्यो काम गर्दिनँ क्या कुनै पनि। हेर्नुहोस्, पढाउँदै जाँदाखेरि 5-7 खेप 10 खेप होइन, 10 खेप जति, 10 खेप जति स्टुडेन्ट बनायो, एसएलसीको बनायो। अब के सुप्रिन्टेन्डेन्ट हुनु, मैले जस्तो जाँचै चलाउन नसक्ने है, एक्जाम सबै चोराउने। अनि मैले म गर्दिनँ, जेसुकै गर शिक्षा पेसा।
शिक्षण पेसामा हुनुहुन्थ्यो? कति बेला काम गर्नुभयो?
मैले 32 वर्ष शारदा माविमा माध्यमिक विद्यालय इन्द्ररानी 9 बला, तत्काल अहिले 5 बला।
प्रधानाध्यापक भएर काम गर्नुभयो
प्रधानाध्यापक म पहिले चाहिँ केही वर्ष चलाएँ, त्यसै बेला सहायक शिक्षक भएर म चलाएँ बसेँ।
अनि रिटायर हुनुभयो?
रिटायर पनि के को हुनु, त्यही भएर मन लागुन्जेल बस्ने हो म होइन।
ए अँ, मनको पन्छीलाई उडाइदिनु भयो।
60 सालमा 60 सालसम्म गरेँ, 5-6 वर्ष चाहिँ बाँकी थियो। अनि अब यता चरापट्टिको के को यता भनेर चरा भेट्ला।
जीवनको पूर्वार्ध हो कि उत्तरार्ध हो भन्न नमिल्ला, भन्न सकिँदैन पनि। तर 75 वर्षको उमेरमा पनि उस्तै अदम्य जोस, युवा जोस, जाँगर र अत्यन्तै कलात्मक शिल्प बोकेर जीवनको यात्रा अगाडि बढाइरहनुभएका जीवनाथ नेपाली पोखरेल पन्छी यो राष्ट्रको महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, निधि हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। आफूभित्र रहेको शिल्पले सिङ्गो समाज र राष्ट्रलाई उज्यालो बनाउन उस्तै जोसका साथ लागि परिरहनुभएका जीवनाथ पोखरेल पन्छीलाई कार्यक्रम बर्बरिकको यात्राको तर्फबाट, कोसी अनलाइन टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रम बर्बरिकको यात्रा कस्तो भइरहेको छ? तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूको अपेक्षा गर्दछु। आउँदो अङ्कमा यस्तै कार्यक्रम लिएर फेरि पनि उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट भरत गुरागाई बर्बरिक ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।